तथा किताबमाथि आफ्नो महत्त्वपूर्ण विचार राख्नुहुने श्री बालकृष्ण महाभवानजी अनि हाम्रो के अरे नाम युग पाठकजी। म त उमेरले यहाँ म सबैभन्दा बुढै छु क्या, त्यो पनि हो, स्वास्थ्य पनि हो, अरू पनि कारणहरू हो। धेरै कुरा सम्झनामा आउँदैन, बोल्दा बोल्दै बिर्सी गएर अर्कै कुरा पनि आउँछ, समस्या त्यस्तो पनि छ। यो किताब लेख्ने विद्वान, इतिहासमा गहिरो रुचि राख्ने कृष्णविक्रम नेम्बाङ साइनरले मेरो आफ्नै भाइ हो। उनी तथ्यमा गए, म भावमा गएँ। उनी सत्य र साँचो खोज्न लागे, म कल्पनाको उडानमा पल्टिरहेँ। फरक त्यो थियो। हामीले आफ्नो इतिहास खोज्न थालेको धेरै भयो, धेरै भयो, तर हाम्रो मुलुक जहाँ हामी छौँ त्यहाँ इतिहासको बारेमा अध्ययन अध्यापन हुन छाडेको अथवा कम हुन थालेको पनि धेरै भयो। म 2047देखि आएर काठमाडौँमा बस्न थालेको छु। नेपालमा नयाँ राजनीतिक प्रणाली, बहुदलीय संसदीय व्यवस्था पुनर्स्थापित भएर सुरु भयो। नयाँ राजनीतिक भावना विचारहरू आउन थाल्यो। मुलुकले विकासको लागि नयाँ चरणमाथि पाइला टेक्न थाल्यो। त्यसले गर्दा हाम्रो शिक्षा व्यवस्था नै प्रभावित भएछ। नेपालमा सोसियोलोजीमा विद्यार्थीहरूले भर्नै पाउनु नसक्ने स्थिति त्रिभुवन विश्वविद्यालयमा आएछ। अर्कोतिर इतिहास विभागमा एउटै विद्यार्थी जान छोडेछ। इतिहास पढेर जागिर नपाउने, सोसियोलोजी पढ्यो भने विकासका यति आयोजना छन् सुरु हुँदैछ कि मारामार छ। त्यसैले काठमाडौँ विश्वविद्यालय खुल्यो। इतिहास त्यति बेला पढाएको थियो थिएन, अहिले छ छैन। इतिहासका प्रोफेसर लोकराज बराल भन्थे, छक्कै पार्यो कविजी, छक्कै पार्यो, इतिहासै पढाउँदैन, खालि भोलि पैसा आउने चिज मात्रै विद्यार्थीलाई पढाउन थालेपछि हाम्रो पूर्व इतिहास, हाम्रो महानताको रक्षा कसले गर्छ भनेर चिन्ता व्यक्त गर्थे। एक दिन यस्तै सभा समारोहमा उपकुलपतिजीहरू उपस्थित पनि इतिहासलाई किन बाहेक गरेर जाने विद्यार्थीहरूलाई छोडेको, खालि कमर्समा जाने, सोसियोलोजीमा जाने, एन्थ्रोपोलोजीमा मात्रै जाने। सोसियोलोजी र एन्थ्रोपोलोजीमा जाने दुईटा कारण रहेछ, आफ्नो पहिचानको खोजी पनि हुने, अर्को विकास निर्माणमा जुन ठाउँमा विकास निर्माणको काम हुँदैछ त्यो ठाउँमा त्यो ठाउँका बासिन्दाको सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक पक्षमा के असर गर्छ आदि कुराहरूलाई पनि जान्ने मान्छे त्यो आयोजनामा पस्नु पर्ने रहेछ। त्यो कारणले पनि खाली हुँदाखेरि इतिहासको झन्डै झन्डै अन्त भयो। अहिले भर्खरदेखि केही सुरु भयो कि इतिहासमा भर्नाहरू केही राम्रा हुन थाल्यो कि टिकेराजीलाई थाहा छ, खै हुँदैछ कि यसरी इतिहास नै त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रमबाट हट्न थालेपछि पढ्ने कसले अनि लेख्ने त कसले, साहित्यकारले, लेखकले। अघि बालकृष्णजीले भन्नुभयो सम्बन्धित अनुशासनको मान्छेले गरेको पो मान्छेले पनि पत्याउँछ, आधिकारिक हुन्छ। त्यसो भन्दाखेरि एकचोटि एकजना समाजशास्त्रीसँग मेरो झगडै भयो।
हामीलाई पनि त हाम्रो समाजको चासो छ, विकासको चासो छ, उनीहरूले दुःख पाएको चासो छ। त्यसको लागि मैले सोसियोलोजीमा एमए नै गर्नुपर्छ। सोसियोलोजीमा पासै नगरे के गर्छ यो कविले? कविता लेख न के कविले भन्न थाल्यो। त्यसो भए हामीले त यस्तो सभामा पनि नआउनु पर्ने रहेछ। तपाईँको स्टुडेन्ट मात्रै बोलाउनुहुन्छ, यस्तो स्थिति आउँछ। अब भगीरथजीलाई किन लेखिस इतिहास भन्नुपर्छ नि, इतिहासमा किन लागिस् भनेर प्रश्न गरेर मुन्ट्यायो भने त लिम्बूको लागि त ठुलो नोक्सान पो हुने। अनि यसरी इतिहासको प्रति रुचि कम हुँदै गएको बेलामा हामीले आफ्नो पहिचानको लागि लड्नु थाल्नु पर्यो। नेपालमा पहिचानको लागि लड्नु थाल्नु भनेको आफ्नो इतिहासको खोजी गर्नु हो। यही इतिहासको खोजीमा चुम्लुङले पनि काम गर्नु थाल्यो। किपटको उन्मूलन भएपछि चाहिँ लिम्बूको परिस्थिति कस्तो हुन्छ र अर्जुनजीहरूले एउटा प्रोजेक्ट चलायो। त्यसमा म लट्ठुलाई संयोजक पनि भएँ। त्यहाँनिर याक्थुङमा के हो भनेर खोजी गर्यौँ। त्यो टिममा नेपालको एउटा घ्याग भाषाशास्त्री थिए, नाम
बल्लभमणि दाहाल।
बल्लमणि दाहाल, सिनियर र घ्याग भन्नुपर्छ। अनि हामीले भनेको कुरा त एउटै मान्दैन। याक्थुङ भनेको प्रेमबहादुर माबोहाङ इतिहासकारले भनेको जस्तो यकमा बस्ने वरिष्ठको नाउँबाट यक तुम्बाबाट आएको याक्थुम्बा। यो त भाषिक हिसाबले मिल्दैन मिल्दैन भन्छ। हाम्रोमा रन्धोज नेम्बाङ भन्ने थिए, स्वाध्ययनले गर्दा विख्यात लिम्बू भनेर हामीले मानिआएको। उनले भन्छ याकपेकको याक पछि त्यसबाट पो याक्थुङमा भयो होला त भन्छ नि, त्यो पनि लागेन। के चाहिँ लाग्यो त तपाईँको भाषाशास्त्रले भन्नु न। तिमी पल्लो किराँतकै त हो, माथि चैनकोटको, भन नि त। उत्तर उसको दिएन। त्यो समितिले दिएको रिपोर्ट के गर्यो अर्जुनलाई थाहा छ, गयो। यसरी इतिहास भनेको आफ्नो खोजी, आफ्नो ओरिजिनेसन कहाँ भयो त, जेनेसिसको खोजीको कुरा हो। अब हामी त मान्यमा फेदा युवाहरूको हुलमा बसेर त माङ्गे नायक मात्रै बुझ्छौँ। अनि त्यहाँ रहेछ, त्यहाँबाट भयौँ भन्यो नेम्बाङ ल नामबाट भयो। यो त धेरै पछिको काम, 400-500 वर्ष अगाडि हो कि जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि कहाँ हो त, कहाँबाट आयो त? The great migration of Limbu कहाँबाट भयो त भन्दा हिजो आज हाम्रो लिम्बूहरू त कहाँ हो, सबै यो हिलिलुङ हिरिलुङबाट भयो, यही हो, अरूबाट भएकै होइन भनेर एउटा नयाँ अभियान पनि चलिरहेछ लिम्बू मान्ने कसलाई। यी सबै कुराहरूले गर्दा लिम्बू के हो, कहाँबाट आयो, कसो हो भन्ने प्रश्नहरू उठेकोहरूको उत्तरहरूमा चित्त नबुझेको कुरा राखेर अनेक प्रश्नहरू उठाएर यो किताब तयार भएको जस्तो मलाई लाग्यो। यो किताब उत्तर होइन, तपाईँहरूलाई गरेको प्रश्नहरूको बिटा हो। हामी कहाँ हौँ नजाने त्यो तरिकाले इमान सिंह चेम्जोङलाई हाम्रा नेपालको यो एकाडेमिक हिस्टोरियन्सहरू इतिहासकार मान्दैन, प्रेमबहादुरलाई त झन् मान्दैन। तर पनि उनले भनेको कुरा बालकृष्णजीले अहिले कोट्याउनु भयो, कृष्ण विक्रमले लेखेको माने त्यो रहेछ। बर्मा कामाख्या कामरूप हुँदै आएको 10 लिम्बू, यो कुरा त झन्डै झन्डै हो कि जस्तो पनि लाग्यो। तर के लिम्बूको माइग्रेसन पूर्वदेखि पश्चिम मात्रै कि पश्चिमबाट पनि पूर्व छ, उत्तरबाट दक्षिण छ भन्ने कुरा त स्थापितै छ। मुदेनबाट याक्थुङ लाजेमा आयो भन्ने कुरा त प्रष्टै छ, त्यहीँबाट आयो, चाहे त्यो ताप्लेजुङको गोलाको बाटो होस् कि पर खाम्बाचेत उतापट्टि सिक्किमको पूर्वपट्टिको बाटो होस्, आउनु त उत्तरबाट तल आएकै हो, यो त क्लियर छ। त्यसो हुनाले यो चिजको खोजी जस्तो मलाई लाग्यो। यो प्रश्नै प्रश्न छ होला जस्तो मैले किताब पुरा पढेँ होइन, पल्टाउँदै पल्टाउँदै यसो हेर्दाखेरि मलाई लागेको र हामीले खोज्यौँ, यो चिजको उत्तर पाउनु सक्यौँ भने यी लिम्बूको उत्पत्ति कहाँबाट आयो? एउटा गजबको प्रश्न उठाएको छ कृष्ण विक्रम नेवारले। सावा याक्थाङ भनेको अर्कै हो, थिबोङ याक्थुङ भनेको अर्कै हो। यो गजबको क्वेसन छ। यसमा लिम्बूहरूले उत्तर खोज्नुपर्छ। सावा याक्थाङकै अर्को उद्विकसित के भन्छ, उद्विकास भएको जाति हो थिबोङ याक्थुङ कि अर्कै हो, कि अर्कै ठाउँ होमो भन्ने जातिहरूको अर्कै स्पेसिस हो, पूर्वबाट आयो लिम्बू, यताबाट आउने अर्को स्पेसिसको हो, के के हो यो खोजी। र लिम्बूहरूले आज कथा जस्तो मानिरहेका छन्, विजयनारायणलाई चाहिँ हिन्दूपति भएपछि राय भयो, त्यसपछि यसो भयो भन्ने, यो ठिक छ कि छैन भन्नेमा पनि उसको प्रश्न छ। अनि अर्को के साँच्चै लिम्बूहरूको राज्यै थियो त, राजै थिए त लिम्बूमा? थियो कि थिएन? कि प्रिन्सिपेलिटी के भन्छ कपिला मात्रै थियो। हाम्रो यहाँ आज यङयाङ हुनुहुन्न कि हिल्याङ अन्तिम राजा भन्छ, उसको राज्यै थियो त। हिल्याङको सिमाना कुन हो? हिल्याङको राज्यको सीमाना। अनि यो कुरामा हामीले खोज्नुपर्ने। अब सिक्किमको सवर्णीमा पनि प्रश्न राखेको देखेँ मैले कृष्णले, के सिक्किमको राज्य अरुण पश्चिम पूर्वसम्मै थियो त, अरुण नदीसम्मै? हेर्दाखेरि हो जस्तो पनि छ। आदि कुराहरूमा खोज हामीले गर्नु धेरै छ, खोज्नु पर्यो। अब कतिवटा कुरा त मुन्धुममा भइआएको जस्तो कथाहरू धेरै सजिलो मिल्छ। हाम्रो मुन्धुमहरूमा हामी उत्तर पहिला सिन्युकबाट आयौँ, त्यहाँबाट मुदेनमा आइपुग्यौँ, अनि तल आयौँ। अनि हाम्रो कथामा सिन्युक मुदेन भन्ने दुईटा शब्द जहिले पनि छ। सिन भन्ने अत्यन्तै प्राचीन शब्द रहेछ, अङ्ग्रेजीमा त्यसै बेला साइनो टिबेटन त्यहीँबाट आयो। हाम्रो लिम्बूमा चलेको सिन, सिनमा बस्ने, सिन केयुकपासी सिन्युक, सिन्युकेन त्यहीँबाट आयो। सिनमा बस्नेहरू, धलीमरी बस्ने, आवाज भएर बस्नेहरू सिन्युकेन, त्यहाँबाट आएको अर्को कालान्तरमा अर्को हाँगा फुटेर अरूको वंशावलीमा के छ, नेम्बाङको वंशावलीमा मुदेम्बा भन्ने एउटा पुर्खै छ तिब्बतमा। त्यसको कति 4-5 पुस्ता पछि दक्षिण हिमाल नाघेर आइसक्यो तल, हालको लिम्बुवानको सीमातिर पस्यो। यो कुराहरूको लेख पनि छ। भाषाको कुरामा, भाषाको साम्यको कुरामा, भाषाको साम्यताको कुराले पनि धेरै कुरा हाम्रो बिचमा हुन्छ, तर भाषिक आधारभूत कुराहरू मिल्दैमा सबै एउटै हुन्छौँ भन्ने पनि होइन। जस्तो संस्कृतको कुरा भनौँ न, एउटा बाहुनले लिम्बू भाषा त संस्कृतबाटै गएको हो भनेर लिम्बू भाषा र संस्कृतको प्रभाव लिम्बू भाषामा पिएचडी नै गर्यो। अनि यसो हेर्दा वचन, एक वचन, दुई वचन, तीन वचन, नेपालको भाषामा तीन वचन भएको लिम्बू भाषा संस्कृत जस्तो तीन वचनै छ। संस्कृतमा पनि तिनवटा वचन छ, लिम्बूमा पनि तिनवटा वचन छ। यसो हेऱ्यौँ भने यस्तो साम्य धेरै हुन्छ। त्यसले हेर्दाखेरि संस्कृतसँग छ भन्ने होइन, लिम्बू भाषाको प्राचीनताको कुरा आउँछ। हो, यो प्राचीनताको कुरालाई अहिले हाम्रो तेह्रथुमे भाषिकामा पिएचडी गर्ने ब्यानरिमले उसको परिकल्पनाले थर्काइरहेछ। होइन, सबभन्दा पुरानो व्याकरणिक संरचनाको आधारभूत कुरा लिम्बू म्याङ तेह्रथुमे लिम्बूमा पो रहेछ त। यहीँबाट अहिले नेपाली संसार पनि नेपाल पनि मान्छेहरू पनि बाँडिएको रहेछ त भन्ने कुराहरू आइराखेको बेलामा यो किताब आयो। तपाईँ हामीहरूले धेरै कुराहरू यस किताब पढेर तपाईँलाई प्रश्न लाग्छ, ए यस्तो क्या हो यो, मैले कहिले नसुनेको लोककथा जस्तो कथाहरू पनि यहाँ रहेछ। अनि यी कुराहरूलाई हामीले ध्यान दिनु, लिम्बूहरूले आफ्नो सही इतिहासको खोजीमा भनेर चाहिँ यो किताबले प्रश्न उठाएको छ र यसमा आफ्नो इतिहासमा चासो राख्ने तपाईँ हामी।